आज मिति 2082 साउन महिनाको 15 गते बिहिबार हजुरहरू सबै संगठित संस्थाको पूर्व योग्यता परीक्षाको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको टपिक वाइज क्लास लिएर फेरि पनि म तपाईहरूमाझ उपस्थित भइसकेको छु। आजको यो क्लासमा पनि मैले युट्युबका विद्यार्थीहरूलाई विज्ञान प्रविधि, जनस्वास्थ्य र समसामयिक गतिविधि टपिकमा रहेर नै प्र्याक्टिस गराउने छु। हेर्नुहोस् है, यो टपिक भित्र पनि तपाईले चाहिँ धेरै अध्ययन गर्नुपर्छ, धेरै तपाईले चाहिँ पाठहरू प्र्याक्टिस गर्नुपर्छ, धेरै क्वेसनहरू प्र्याक्टिस गर्नुपर्छ भने तपाईको आजको यो क्लासको टपिक रहेको छ, पाठ रहेको छ खोप है। आजको यो क्लासमा चाहिँ मैले तपाईहरूलाई खोप सम्बन्धी केही महत्त्वपूर्ण क्वेसनहरू प्र्याक्टिस गराउने छु भनेपछि तपाईको यो खोप टपिक सकिसकेपछि तपाईलाई चाहिँ मैले कम्प्युटर सम्बन्धी टपिकबाट थोरै एमसीक्यू क्वेसनहरू प्र्याक्टिस गराउने छु है। ल, यति भन्दै मैले चाहिँ अब ढिला नगरिकन यो प्र्याक्टिस क्लासलाई चाहिँ अगाडि बढाइहालेँ। पहिले चाहिँ मैले तपाईलाई मजाले क्वेसनहरू सेयर गरिदिन्छु। हेर्नुहोस् है, क्वेसनहरू मैले सेयर गरिदिँदै गर्दा तपाईले चाहिँ राम्रोसँग ध्यान दिएर हेर्ने र मैले चाहिँ यहीबाट तपाईहरूलाई एमसीक्यू क्वेसनहरू प्र्याक्टिस गराउने हो है। ल हेर्नुहोस्, तपाईको पहिलोमा राखिदिएको छु। हेर्नुहोस् त, विश्वको पहिलो नर्स चाहिँ फ्लोरेन्स नाइटिङ्गेललाई मानिन्छ, यो तपाईले जान्नु होला। अनि अर्को हेर्नुहोस् त, नेपालको पहिलो नर्स चाहिँ लामो अमात्यलाई चाहिँ सरकारले विक्रमसम्म 2074 वैशाख 17 गते घोषणा गरेको हो, यो पनि तपाईले जान्ने। त्यसै गरी अर्को हेर्नुहोस् त, क्षयरोग विरुद्ध दिइने खोपलाई चाहिँ बीसीजी भनिन्छ, यो पनि तपाईले जान्नु होला है, राम्रोसँग ध्यान दिनुहोस् है। अनि अर्को हेर्नुहोस् त, बच्चालाई बीसीजी खोप चाहिँ जन्मदेखि 1 वर्षभित्र एक पटक दिइन्छ, यो पनि तपाईले जान्ने। हेर्नुहोस्। त्यसै गरी अर्को हेर्नुहोस् त, तपाईँको मैले यहाँनिर राखिदिएको छु, बच्चालाई दादुरा विरुद्धको खोप चाहिँ 9 महिना पुगेपछि दिइन्छ, यो पनि तपाईँले जान्ने। अनि अर्को हेर्नुहोस् त, भिटामिनमा चाहिँ अन्डामा चाहिँ भिटामिन ए, बी र डी पाइन्छ, यो दैनिक जीवनमा तपाईँको काम लाग्ने हो हैन, तपाईको चाहिँ दैनिक जीवनमा काम लाग्ने क्वेसन हो, यो चाहिँ तपाईँले जान्नुपर्छ। अनि अर्को हेर्नुहोस् त, भिटामिन बी को कमीले चाहिँ मुख तथा ओठमा घाउ आउने गर्दछ, यो पनि तपाईँको चाहिँ दैनिक जीवनमा काम लाग्ने क्वेसन हो। अनि अर्को हेर्नुहोस् त, भिटामिन के को कमीले रगत धेरै बग्दछ, यो पनि तपाईँको चाहिँ दैनिक जीवनमा काम लाग्ने क्वेसन हो, जान्नु होला है। अनि अर्को हेर्नुहोस् त, गिजाबाट रगत आउने समस्या चाहिँ भिटामिन सी को कमीले, यदि तपाईँलाई भिटामिन सी को कमी भयो भने तपाईँको गिजाबाट चाहिँ रगत आउन सक्छ, त्यस्तो समस्या तपाईँलाई हुन सक्छ। हेर्नुहोस्। अनि अर्को हेर्नुहोस् त, तपाईँको मैले यहाँनिर राखिदिएको छु, जनावरको शरीरमा चाहिँ 20% प्रोटिन हुन्छ, यो पनि तपाईँले जान्ने। अनि अर्को हेर्नुहोस् त, 1 ग्राम चिल्लो पदार्थले चाहिँ 9 क्यालोरी शक्ति दिन्छ, यो पनि तपाईँले जान्ने। अनि अर्को हेर्नुहोस् त, प्रतिदिन चाहिँ प्रत्येक दिन है मानिसलाई चाहिँ 150 माइक्रोग्राम आयोडिन चाहिन्छ, आवश्यक पर्छ, यो पनि तपाईँले जानिराख्ने। अनि अर्को हेर्नुहोस् त, मानव शरीरमा चाहिँ 70 देखि 80% पानी हुन्छ मानिसको शरीरमा, यो पनि तपाईँले जानिराख्ने। अनि अर्को हेर्नुहोस् त, रतन्दो रोग चाहिँ भिटामिन ए को कमीले लाग्दछ, यो पनि तपाईँले जान्ने। अनि अर्को हेर्नुहोस् त, विश्व अपाङ्ग दिवस चाहिँ हरेक वर्ष तपाईँको चाहिँ प्रत्येक वर्ष डिसेम्बर 3 मा मनाइन्छ भनेको चाहिँ, यो पनि तपाईँले जानिराख्ने। अनि अर्को हेर्नुहोस्, एक्सरे जर्मनीका चाहिँ विलियम रोन्टजनले चाहिँ सन् 1995 मा पत्ता लगाएका थिए, पत्ता लगाएका हुन् भनेको छ। यति चाहिँ आजको यो क्लासमा खोप सम्बन्धी टपिकबाट तपाईँले यति क्वेसन चाहिँ जानिराख्नुहोस्। अब चाहिँ तपाईँलाई मैले ढिला नगरिकन एमसीक्यू क्वेसनतर्फ लगे। मैले चाहिँ क्वेसनहरू सबै तपाईँलाई सोध्छु, तपाईँले चाहिँ सबै क्वेसनको राइट आन्सर भन्नु होला। ल हेर्नुहोस्, तपाईँको पहिलो क्वेसनले भनेको छ विश्वको पहिलो नर्स कसलाई मानिन्छ भन्ने क्वेसन, ल मिलाइदिनुहोस् है। विश्वको पहिलो नर्स कसलाई मानिन्छ? मिलाइदिनुहोस्, सबैले मिलाइदिनुहोस्, राम्रोसँग अध्ययन गर्नुहोस् है। तपाईँले जतिले पनि सङ्गठित संस्थाको तयारी गर्दै हुनुहुन्छ राम्रोसँग अध्ययन गर्नुहोस्। तपाईँको चाहिँ 40-50 दिन छ अझै, समय तपाईँसँग इनफ छ, मजासँग समय छ, तपाईँको चाहिँ इनफ टाइम पुग्छ। राम्रोसँग अध्ययन गर्ने हो, राम्रोसँग मेहनत गर्ने हो भने पास भइन्छ। हेर्नुहोस्, यदि तपाईँ चाहिँ यो सङ्गठित संस्थामा तपाईँ फेल हुनुभयो भने 106वटा भन्दा बढी सङ्गठित संस्थाको चाहिँ तपाईँले इक्जाम दिन पाउनुहुन्न, फर्म भर्न पाउनुहुन्न, तपाईँले परीक्षा दिन पाउनुहुन्न, एक वर्षसम्म तपाईँ चाहिँ खाली बस्नुपर्छ। त्यस कारणले पास गर्नुहोस्, राम्रोसँग अध्ययन गर्नुहोस्, मेहनत गर्नुहोस्, सकिन्छ। हेर्नुहोस्, नसकिने भन्ने केही छैन, मेहनत गरियो भने जे पनि सम्भव छ। त्यस कारणले मेहनत चाहिँ गर्नुपर्छ। जे पनि सम्भव छ भनेर मेहनतै नगरेर त भएन, तर मेहनत चाहिँ गर्नुहोस् है, मेहनत चाहिँ गर्नुहोस्, सकिन्छ, सम्भव छ। राम्रोसँग मेहनत गर्नुभयो भने पास गरिन्छ। हेर्नुहोस् है, यदि क्लास लिने हो भने सम्पर्क गर्नुहोला। आइतबारदेखि नयाँ क्लास स्टार्ट हुँदैछ, क्लासमा मजाले जोडिने हो, जोडिएर एकदम राम्रोसँग तयारी गर्ने हो। म्याथ गाह्रो लाग्छ है, कुनै तपाईँको चाहिँ यो सिलेबसमा भएका मध्ये कुनै गाह्रो लाग्छ भने क्लासमा जोडिने होला। क्लासमा जोडिएपछि चाहिँ धेरै सजिलो हुन्छ, धेरै बेटर हुन्छ क्या है। तपाईँले चाहिँ सेल्फ स्टडी गरेको भन्दा क्लासमा जोडिएर क्लास लिएर पढेको चाहिँ धेरै बेटर हुन्छ। अप्सन नम्बर बी भन्नुभएको छ फ्लोरेन्स नाइटिङ्गेल हो, फ्लोरेन्स नाइटिङ्गेल है। विश्वको पहिलो नर्स चाहिँ फ्लोरेन्स नाइटिङ्गेललाई चिनिन्छ। अप्सन नम्बर बी भन्नुभएको छ एकदम राइट एन्सर। त्यसै गरी अगाडि बढौँ तपाईँको चाहिँ क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 ले के भनेको छ? नेपालको पहिलो नर्सको रूपमा लामो अमात्यलाई चाहिँ सरकारले कहिले घोषणा गरेको हो भन्ने क्वेसन हेर्नुहोस्। क्वेसन बुझ्नुभयो? क्वेसनले के भनेको छ भन्दा नेपालको चाहिँ पहिलो नर्सको रूपमा लामो अमात्यलाई चाहिँ सरकारले कहिले घोषणा गरेको हो भन्ने क्वेसन। विक्रमसम्म 2074 वैशाख 15 गते, वैशाख 16 गते, वैशाख 17 गते, वैशाख 18 गते। ल भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला? के हुन सक्ला? नेपालको पहिलो नर्सको रूपमा लामो अमात्यलाई चाहिँ सरकारले कहिले घोषणा गरेको हो भन्ने क्वेसन हेर्नुहोस्। क्वेसन बुझ्नु भएको छ? क्वेसन चाहिँ बुझ्ने है, जति सक्दो क्वेसन चाहिँ बुझ्नुपर्छ। तपाईँले क्वेसनहरू बुझ्नु होला भन्नका निमित्त मैले दुई पटकसम्म तपाईँलाई चाहिँ क्वेसन पनि रिपिट गरिदिएको हुन्छु। कहिले 3 पटक, कहिले 4 पटकसम्म तपाईँलाई चाहिँ क्वेसनहरू मैले रिपिट गर्दै रहेको हुन्छु। क्वेसन चाहिँ बुझ्ने है, क्वेसन चाहिँ बुझ्ने। अप्सन नम्बर सी भन्नुभएको छ है, अप्सन नम्बर सी भन्नुभएको छ विक्रम सम्वत 2074 वैशाख 17 गते है, वैशाख 17 गते भन्नुभएको छ, एकदम राइट आन्सर। त्यसै गरी म अगाडि बढेँ तपाईँको चाहिँ क्वेसन नम्बर 3 मा। क्वेसन नम्बर 3 ले के भनेको छ? क्षयरोग विरुद्ध दिइने खोपलाई के भनिन्छ भन्ने क्वेसन हेर्नुहोस्। क्वेसन बुझ्नुभयो? क्षयरोग विरुद्ध दिइने खोपलाई के भनिन्छ होला? डिपिटी, ओपिभी या तपाईँको चाहिँ बिसिजी, एमएमआर। ल मिलाउनु सबैले, सबैले है, सबैले जति सक्दो फास्ट मिलाउने ट्राई गर्ने है। इक्जाममा टाइम हुँदैन, इक्जाममा समय हुँदैन, 45 मिनटको मात्रै समय हुन्छ। 50वटा क्वेसन सल्भ गरिसक्नुपर्छ, 50वटा क्वेसन सल्भ गरिसक्नु पर्छ तपाईँले 45 मिनटमा। त्यस कारणले टाइम हुँदैन, त्यस कारणले अलि राम्रोसँग चाहिँ मेहनत गर्नुहोस्। तपाईँको चाहिँ भन्न सक्ने, लेख्न सक्ने, तपाईँले चाहिँ तपाईँको चाहिँ अलि कम है, तपाईँले चाहिँ ढिलो तपाईँले राइट आन्सर चुज गर्नुहुन्छ भने अलि त्यसलाई चाहिँ इम्प्रुभ गरेर अलि छिटो भन्ने ट्राई गर्नुहोस् है, इन्क्रिज गर्नुहोस्, बढाउनुहोस् है। के भन्नुभएको छ? अप्सन नम्बर सी बिसिजी भन्नुभएको छ है, बिसिजी भन्नुभएको छ। क्षयरोग विरुद्ध दिइने खोपलाई चाहिँ बिसिजी भनिन्छ। अप्सन नम्बर सी भनेकाले चाहिँ मिलाउनु भएको छ है, रङ भनेकाले सच्याउनुलाई हेर्नुहोस्। त्यसै गरी हेर्नुहोस् क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 ले के भनेको छ? बच्चालाई बिसिजी खोप कहिले दिइन्छ भन्ने क्वेसन हेर्नुहोस् है। बच्चालाई चाहिँ बिसिजी खोप कहिले दिइन्छ भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने जन्मदेखि 6 महिनाभित्र, बीमा हेर्नुहुन्छ भने जन्मदेखि 1 वर्षभित्र, सीमा हेर्नुहुन्छ भने जन्मदेखि सुरु हुने र 5 वर्षभित्र, डीमा हेर्नुहुन्छ भने जन्मदेखि 24 महिनाभित्र। अब भन्नुहोस् यो क्वेसनको राइट आन्सर के हुन सक्ला? के हुन सक्ला? अघि भर्खर तपाईँलाई मैले सेयर गरिदिइसकेको छु। हेर्नुहोस् सबै क्वेसन, सबै क्वेसन ल मिलाउनुहोस्, ल मिलाउनुहोस्। अप्सन नम्बर बी भन्नुभएको छ जन्मदेखि 1 वर्षभित्र है, जन्मदेखि 1 वर्षभित्र बच्चालाई चाहिँ बिसिजी खोप जन्मदेखि 1 वर्षभित्र दिइन्छ। अप्सन नम्बर बी भनेकाले चाहिँ मिलाउनु भएको छ। त्यसै गरी म अगाडि बढेँ तपाईँको चाहिँ क्वेसन नम्बर 5 मा। हेर्नुहोस् त क्वेसन नम्बर 5 ले के भनेको छ? दादुरा रोग विरुद्धको खोप बच्चालाई कहिले दिइन्छ भन्ने क्वेसन हेर्नुहोस्। क्वेसन बुझ्नुभयो? दादुरा रोग विरुद्धको खोप चाहिँ बच्चालाई कहिले दिइन्छ भन्ने क्वेसन। अप्सन ए जन्म लगत्तै, 6 महिना पुगेपछि, 9 महिना पुगेपछि, 1 वर्ष पुगेपछि। अब भन्नुहोस् यो क्वेसनको राइट आन्सर के हुन सक्ला? के हुन सक्ला? दादुरा रोग विरुद्धको खोप चाहिँ बच्चालाई कहिले दिइन्छ भन्ने क्वेसन हेर्नुहोस्, कहिले हुन सक्ला? अप्सन नम्बर सी भन्नुभएको छ 9 महिना पुगेपछि है, 9 महिना पुगेपछि दादुरा रोग विरुद्धको खोप चाहिँ बच्चालाई 9 महिना पुगेपछि दिइन्छ। अप्सन नम्बर सी भनेकाले चाहिँ मिलाउनु भएको छ। रङ भनेकाले सच्याउने है, धेरै मैले रङ देखिरहेको छु, रङ भनेकाले चाहिँ सच्याउनु होला हेर्नुहोस्। त्यसै गरी क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 ले के भनेको छ? गिजाबाट रगत आउने समस्या कुन भिटामिनको कमीले हुन्छ भन्ने क्वेसन हेर्नुहोस्, हेर्नुहोस् है, गिजाबाट रगत आउने समस्या कुन भिटामिनको कमीले हुन्छ भन्ने question. Vitamin A, vitamin B12, vitamin C, vitamin D। ल मिलाउनु सबैले। गिजाबाट रगत आउने समस्या कुन भिटामिनको कमीले हुन्छ भन्ने क्वेसन के हुन सक्ला? के हुन सक्ला? अप्सन नम्बर सी भन्नुभएको छ भिटामिन सी है, भिटामिन सी भनेकाले चाहिँ मिलाउनु भएको छ। गिजाबाट रगत आउने समस्या चाहिँ भिटामिन सी को कमीले हुन्छ। अप्सन नम्बर सी भन्नुभएको छ एकदम राइट एन्सर है, एकदम राइट एन्सर। त्यसै गरी क्वेसन नम्बर 7 मा हेरौँ। क्वेसन नम्बर 7 ले के भनेको छ? कुन भिटामिनको कमीले मुख तथा ओठमा चाहिँ घाउ आउने गर्दछ भन्ने क्वेसन। ल मिलाउनुहोस्, कुन भिटामिनको कमीले मुख तथा ओठमा चाहिँ घाउ आउने गर्दछ भन्ने क्वेसन के हुन सक्ला?
के हुन सक्ला? अप्सन ए बी सी D हो, good good good. Option number B vitamin B भन्नुभएको छ, एकदम राइट एन्सर है। भिटामिन बी को कमीले मुख तथा ओठमा घाउ आउने गर्दछ। अप्सन नम्बर बी भनेका चाहिँ मिलाउनु भएको छ। अब हेर्नुहोस् क्वेसन नम्बर 8। क्वेसन नम्बर 8 ले के भनेको छ? अन्डामा कुन कुन भिटामिन पाइन्छ भन्ने क्वेसन हेर्नुहोस्। अन्डामा चाहिँ कुन कुन भिटामिन पाइन्छ भन्ने क्वेसन। भिटामिन ए, बी र सी। बीमा हेर्नुहुन्छ भने भिटामिन ए, बी र डी। सीमा हेर्नुहुन्छ भने भिटामिन बी, सी र डी। डीमा हेर्नुहुन्छ भने भिटामिन सी, डी र ई। ल मिलाउनुहोस् सबैले, सबैले मिलाउनुहोस्। अन्डामा कुन कुन भिटामिन पाइन्छ भन्ने क्वेसन तपाईँको दैनिक जीवनमा काम लाग्ने क्वेसन हो। हेर्नुहोस् है, तपाईँको चाहिँ दैनिक जीवनमा आवश्यक पर्ने क्वेसन हो है। के हुन सक्ला भन्नुहोस् त? अप्सन नम्बर बी भन्नुभएको छ भिटामिन ए, बी र डी है। अन्डामा चाहिँ भिटामिन ए, बी र डी पाइन्छ। अप्सन नम्बर बी चाहिँ तपाईँको राइट एन्सर हुन्छ। अप्सन नम्बर बी भनेकाले पनि मिलाउनु भएको छ है। जति सक्दो रङ नभन्ने है, जति सक्दो राइट एन्सर भन्ने ट्राई गर्ने। त्यसै गरी क्वेसन नम्बर 9। क्वेसन नम्बर 9 ले के भनेको छ? कुन भिटामिनको कमीले रगत धेरै बग्ने समस्या हुन्छ भन्ने क्वेसनलाई मिलाउनुहोस्। कुन भिटामिनको कमीले चाहिँ रगत धेरै बग्ने समस्या हुन्छ भन्ने question. Vitamin A, vitamin B12, vitamin K, vitamin C। ल मिलाउनु सबैले, एकदम फास्ट है, एकदम फास्ट। कुन भिटामिनको कमीले रगत धेरै बग्ने समस्या हुन्छ भन्ने क्वेसन। भिटामिन डी भन्नु, भिटामिन के भन्नुभएको छ है। अप्सन नम्बर सी भिटामिन के भन्नुभएको छ। भिटामिन के को कमीले चाहिँ रगत धेरै बग्ने समस्या हुन्छ। अप्सन नम्बर सी भनेकाले चाहिँ मिलाउनु भएको छ। त्यसै गरी क्वेसन नम्बर 10। क्वेसन नम्बर 10 ले के भनेको छ? जनावरको शरीरमा चाहिँ कति प्रतिशत प्रोटिन हुन्छ भन्ने क्वेसन है। जनावरको शरीरमा चाहिँ कति प्रतिशत प्रोटिन हुन्छ भन्ने क्वेसन। ल मिलाउनु सबैले। अघि भर्खर तपाईँलाई मैले सेयर गर्दैसकेको क्वेसन हेर्नुहोस् है। अघि भर्खर तपाईँलाई मैले सबै क्वेसनहरू सेयर गरिदिइसकेको छु। के हुन सक्ला? के हुन सक्ला? अप्सन नम्बर ए भन्नुभएको छ 20%। कति? 20% है। जनावरको शरीरमा चाहिँ 20% प्रोटिन हुन्छ। अप्सन नम्बर ए भनेकाले चाहिँ मिलाउनु भएको छ। त्यसै गरी म अगाडि बढेँ तपाईँको चाहिँ क्वेसन नम्बर 11 मा। क्वेसन नम्बर 11 ले के भनेको छ? 1 ग्राम चिल्लो पदार्थले चाहिँ कति क्यालोरी शक्ति दिन्छ भन्ने क्वेसनलाई मिलाउनुहोस्। 1 ग्राम चिल्लो पदार्थले चाहिँ कति क्यालोरी शक्ति दिन्छ भन्ने क्वेसन। 4 calorie, 7 calorie, 9 calorie, 12 calorie. ल मिलाउनु सबैले, एकदम फास्ट है, एकदम फास्ट। जति सक्दो राइट एन्सर मिलाउने ट्राई गर्नुहोस्। 1 ग्राम चिल्लो पदार्थले कति क्यालोरी शक्ति दिन्छ भन्ने क्वेसन। क्वेसन त बुझ्नु भएको छ, क्वेसन त बुझ्नु भएको छ। अप्सन नम्बर सी 9 क्यालोरी है, 9 क्यालोरी। 1 ग्राम चिल्लो पदार्थले चाहिँ 9 क्यालोरी शक्ति दिन्छ। अप्सन नम्बर सी भन्नुभएको छ, एकदम राइट एन्सर। त्यसै गरी क्वेसन नम्बर 12। क्वेसन नम्बर 12 ले के भनेको छ? मानिसलाई चाहिँ प्रतिदिन कति माइक्रोग्राम आयोडिन आवश्यक हुन्छ भन्ने क्वेसन हेर्नुहोस् है। मानिसलाई चाहिँ प्रत्येक दिन कति माइक्रोग्राम तपाईँको चाहिँ आयोडिन आवश्यक हुन्छ भन्ने क्वेसन। 150 माइक्रोग्राम हो कि 100 माइक्रोग्राम हो कि 50 माइक्रोग्राम हो कि 200 माइक्रोग्राम होला? ल मिलाउनु सबैले, सबैले मिलाउनुहोस् त। Option ABCD, option ABCD, option ABCD हो, गुड। अप्सन नम्बर 150 माइक्रोग्राम है, 150 माइक्रोग्राम। मानिसलाई चाहिँ प्रत्येक दिन 150 माइक्रोग्राम आयोडिन आवश्यक हुन्छ। अप्सन नम्बर ए भनेकाले चाहिँ मिलाउनु भएको छ। त्यसै गरी म अगाडि बढेँ तपाईँको चाहिँ क्वेसन नम्बर 13 मा। क्वेसन नम्बर 13 ले के भनेको छ? मानव शरीरमा चाहिँ कति प्रतिशत पानी हुन्छ भन्ने क्वेसन। क्वेसन बुझ्नुभयो? मानव शरीरमा चाहिँ कति प्रतिशत पानी हुन्छ भन्ने क्वेसन। ल मिलाउनु सबैले। कति हुन सक्ला? 50 देखि 60% हो कि 60 देखि 70% हो कि 70 देखि 80% हो कि 80 देखि 90% होला? ल मिलाउनुहोस् सबैले है, सबैले जति पनि क्लासमा जोडिनु भएको छ सबैले मिलाउने ट्राई गर्नुहोस्। के हुन सक्ला? के हुन सक्ला? हो, good good good. Option number C 70 देखि 80% भन्नुभएको छ है। धेरैले मिलाउनु भएको छ, अहिले चाहिँ धेरैले मिलाउनु भएको छ। मानव शरीरमा चाहिँ 70 देखि 80% पानी हुन्छ। अप्सन नम्बर सी भन्नुभएको छ, एकदम राइट एन्सर है, एकदम राइट एन्सर। त्यसै गरी क्वेसन नम्बर 14। क्वेसन नम्बर 14 ले के भनेको छ? रतन्दो रोग कुन भिटामिनको कमीले लाग्दछ भन्ने क्वेसन हेर्नुहोस् है। रतन्दो रोग चाहिँ कुन भिटामिनको कमीले लाग्दछ भन्ने question. Option A vitamin C, vitamin B, vitamin A र भिटामिन डी। ल मिलाउनु सबैले है। तपाईँको चाहिँ चारवटा अप्सन रहेका छन्, एउटा अप्सन तपाईँले चुज गर्नुहोस्। रतन्दो रोग कुन भिटामिनको कमीले लाग्दछ भन्ने क्वेसन हेर्नुहोस्। कुन भिटामिन होला? कुन भिटामिन होला? अप्सन नम्बर सी भन्नुभएको छ भिटामिन ए हो, भिटामिन ए हो, भिटामिन ए हो, भिटामिन ए होइन है, भिटामिन ए। ल ठिक छ है, भिटामिन ए। रतन्दो रोग चाहिँ भिटामिन ए को कमीले लाग्दछ, अप्सन नम्बर सी भनेकाले चाहिँ मिलाउनु भएको छ। त्यसै गरी म अगाडि बढेँ तपाईँको चाहिँ क्वेसन नम्बर 15 मा। क्वेसन नम्बर 15 ले के भनेको छ? विश्व अपाङ्ग दिवस कहिले मनाइन्छ भन्ने क्वेसन हेर्नुहोस्। विश्व अपाङ्ग दिवस कहिले मनाइन्छ? नोभेम्बर 3, डिसेम्बर 3, अक्टोबर 3, जनवरी 3। ल मिलाउनु सबैले, के हुन सक्ला यो क्वेसनको राइट एन्सर? के हुन सक्ला यो क्वेसनको राइट एन्सर? सबैले है, सबैले option number B B B भन्नुभएको छ डिसेम्बर 3। कहिले रहेछ? डिसेम्बर 3 मा विश्व अपाङ्ग दिवस चाहिँ तपाईँको हरेक वर्ष, प्रत्येक वर्ष डिसेम्बर 3 मा चाहिँ विश्व अपाङ्ग दिवस मनाइन्छ। यो तपाईँले जानिराख्ने। अप्सन नम्बर बी भन्नुभएको भनेकाले चाहिँ मिलाउनु भएको छ है, मिलाउनु भएको छ। रङ भनेकाले सच्याउने हेर्नुहोस्, रङ भनेकाले सच्याउने। जुन क्वेसनलाई बढी मिस्टेक गर्नुहुन्छ त्यो क्वेसनलाई अलि राम्रोसँग फेरि पनि हेर्ने। त्यसै गरी क्वेसन नम्बर 16, क्वेसन नम्बर 16 ले के भनेको छ? एक्सरे विलियम रोन्टजनले चाहिँ कहिले पत्ता लगाएका थिए भन्ने क्वेसन। क्वेसन बुझ्नुभयो? एक्सरे चाहिँ विलियम रोन्टजनले चाहिँ कहिले पत्ता लगाएका थिए भन्ने क्वेसन। सन् 1895, सन् 1890, सन् 1900, सन् 1885। ल भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला? के हुन सक्ला? के हुन सक्ला? एक्सरे विलियम रोन्टजनले चाहिँ कहिले पत्ता लगाएका थिए, लगाएका हुन् भन्ने क्वेसन। अप्सन नम्बर ए सन् 1895 भन्नुभएको छ है। 1800 कहिले रहेछ? 95 मा है। Option number A A A भनेकाले चाहिँ मिलाउनु भएको छ, रङ भनेकाले सच्याउनु होला है। ल अब चाहिँ तपाईँलाई मैले कम्प्युटर सम्बन्धी केही क्वेसनहरू सेयर गरेर प्र्याक्टिस गराउँछु हेर्नुहोस् है। आज थोरै टाइम छ, त्यो टाइममा कति सकिन्छ त्यति चाहिँ तपाईँले आजको यो क्लासमा मैले प्र्याक्टिस गराउँछु। बचेका क्वेसनहरू चाहिँ भोलिको क्लासमा मैले तपाईँहरूलाई प्र्याक्टिस गराउने छु है। ल हेर्नुहोस्, राम्रोसँग ध्यान दिएर हेर्नुहोस् है। कम्प्युटर सम्बन्धी क्वेसनहरू रहेका छन्, यो टपिकबाट पनि तपाईँलाई चाहिँ क्वेसनहरू आउँछ हेर्नुहोस् है। अब हेर्नुहोस् त, पहिलोमा राखिदिएको छु मैले नेपालमा चाहिँ एआई को अवधारणा स्वीकृत चाहिँ विक्रमसम्म 2081 असार 16 गते भएको थियो, यो तपाईँले जानिराख्ने। अनि अर्को हेर्नुहोस् त, नेपालमा चाहिँ इन्टरनेटको प्रयोग चाहिँ सन् 1960 देखि सुरु भएको थियो, यो पनि तपाईँले जानिराख्ने है। त्यसै गरी अर्को हेर्नुहोस् त, तपाईँको चाहिँ यहाँनिर राखिदिएको छु मैले इन्टरनेटका आविष्कार है टिम बर्नर ली हुन्, यो पनि तपाईँले जानिराख्ने है। नाम जान्नु होला है, इन्टरनेटका आविष्कार को हुन् भनेर सोधिहाल्ला, सोधियो भने टिम बर्नर ली भन्ने। अनि अर्को हेर्नुहोस् त, सर्वप्रथम इमेलको सुरुवात चाहिँ सन् 1971 अमेरिका देशमा चाहिँ भएको थियो, यो पनि तपाईँले जानिराख्ने। अनि अर्को हेर्नुहोस् त, अप्टिकल फाइबर चाहिँ दूरसञ्चार र भू उपग्रहसँग सम्बन्धित रहेको छ, यो पनि तपाईँले जानिराख्ने। अर्को हेर्नुहोस् त, WWW को पुरा रूप चाहिँ वर्ल्ड वाइड वेब हो, यो पनि तपाईँले जान्नु होला। त्यसपछि अर्को हेर्नुहोस् त, नेपालमा चाहिँ नेपाल टेलिकमले विक्रमसम्म 2069 कार्तिक 27 गते वाइम्याक्स सेवाको सुरु गरेको हो, यो पनि तपाईँले जानिराख्ने। त्यसपछि अर्को हेर्नुहोस् त, वाइफाईको पुरा रूप चाहिँ वायरलेस फिडिलिटी हो, यो पनि तपाईँले जानिराख्नु होला। अनि अर्को हेर्नुहोस् त, पहिलो पटक व्यावसायिक रूपमा चाहिँ प्रयोग गरिएको कम्प्युटर ENIAC हो, यो पनि तपाईँले जानिराख्ने। अनि अर्को हेर्नुहोस् त, आधुनिक कम्प्युटरका पिता भनेर चाहिँ तपाईँको चाहिँ एलन ट्युरिङलाई चिनिन्छ, एलन ट्युरिङ हुन्, यो पनि तपाईँले जानिराख्ने। अनि जुम एप्लिकेसन विकास गर्ने व्यक्ति चाहिँ एरिक युयान हुन्, यो पनि तपाईँले जानिराख्ने है, जान्नु होला है। निकै इम्पोर्टेन्ट क्वेसनहरू राखिदिएको छु मैले। अनि अर्को हेर्नुहोस् त, LED को पुरा रूप चाहिँ लाइट इमिटिङ डियोड रहेको छ, यो पनि तपाईँले जान्नु होला। त्यसै गरी अर्को हेर्नुहोस् त, चार्ल्स ब्याबेजले निर्माण गरेको पहिलो कम्प्युटर चाहिँ डिफरेन्स इन्जिन हो, यो पनि तपाईँले जान्नु होला। अनि CRT को पुरा रूप भनेको चाहिँ क्याथोड रे ट्युब हो, यो पनि तपाईँले जानिराख्ने है। कम्प्युटर पढेकाले चाहिँ खासै गाह्रो नहुन सक्छ है। तपाईँले चाहिँ 11-12 मा कम्प्युटर पढ्नु भएको थियो भने तपाईँलाई चाहिँ खासै गाह्रो नहुन सक्छ यो टपिक। त्यसै गरी अर्को हेर्नुहोस् त, किबोर्ड निर्माण गर्ने व्यक्ति चाहिँ क्रिस्टोफर ल्याम सोल्स हुन्, यो पनि तपाईँले जानिराख्ने। अनि अर्को हेर्नुहोस् त, एआई को विकास गर्ने व्यक्ति चाहिँ एलन ट्युरिङ हुन्, यो पनि तपाईँले जानिराख्ने। त्यसै गरी तपाईँको चाहिँ अन्तिममा राखिदिएको छु, नेपालमा पहिलो पटक ल्याइएको कम्प्युटर चाहिँ दोस्रो पुस्ताको थियो। यति चाहिँ तपाईँले आजको यो क्लासमा जान्नुहोस्। भोलि चाहिँ हामी अर्को नयाँ टपिकमा तपाईँलाई चाहिँ प्र्याक्टिस गराउन तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। र तपाईँले चाहिँ यति कम्प्युटरसँग सम्बन्धित यति क्वेसनहरू तपाईँको चाहिँ प्र्याक्टिस गराइसकेपछि मैले चाहिँ भोलिको क्लासमा या पर्सिको क्लासमा चाहिँ तपाईँलाई सकेसम्म अर्को नयाँ टपिकमा तपाईँलाई लिएर तपाईँलाई चाहिँ प्र्याक्टिस गराउन उपस्थित हुने नै छु। तपाईँले चाहिँ आजको यो क्लासमा चाहिँ यति क्वेसनहरू जानिदिनुहोस् है। अब हेर्नुहोस्, तपाईँको चाहिँ पहिलो क्वेसनमा मैले राखिदिएको छु, नेपालमा चाहिँ एआई को अवधारणा कहिले स्वीकृत भएको थियो भन्ने क्वेसन ल मिलाउनु सबैले। नेपालमा चाहिँ एआई को अवधारणा कहिले स्वीकृत भएको थियो भन्ने क्वेसन अघि भर्खर तपाईँलाई मैले सेयर गरिदिइसकेको छु। हेर्नुहोस् है, अघि भर्खर तपाईँलाई मैले सेयर गरिदिइसकेको छु। अप्सन नम्बर बी भन्नुभएको छ विक्रमसम्म 2081 असार 16 गते है। कहिले रहेछ? विक्रमसम्म 2081 असार 16 गते। त्यसै गरी क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 ले के भनेको छ? इन्टरनेटको प्रयोग नेपालमा कहिलेबाट सुरु भएको थियो भन्ने क्वेसन हेर्नुहोस्। हेर्नुहोस् है, इन्टरनेटको प्रयोग चाहिँ नेपालमा कहिलेबाट सुरु भएको थियो भन्ने क्वेसन। सन् 1960, सन् 1977, सन् 1980, सन् 1990। अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला? के हुन सक्ला? अप्सन नम्बर ए भन्नुभएको छ सन् 1960 है। रङ भनेकाले सच्याउनु होला, धेरैले मिस्टेक पनि गर्नुभएको छ। इन्टरनेटको प्रयोग चाहिँ नेपालमा सन् 1960 देखि सुरु भएको थियो। अप्सन नम्बर ए भनेकाले चाहिँ मिलाउनु भएको छ। त्यसै गरी क्वेसन नम्बर 3मा, क्वेसन नम्बर 3 ले के भनेको छ? इन्टरनेटका चाहिँ आविष्कारकर्ता को हुन् भन्ने क्वेसन। इन्टरनेट कसले आविष्कार गरेका हुन् भन्ने क्वेसन। टिम बर्नर्स ली हुन् कि बिल गेट्स हुन् कि स्टिभ जब्स हुन् कि मार्क जुकरबर्ग होला? ल मिलाउनु सबैले। के हुन सक्ला? के हुन सक्ला? अप्सन नम्बर ए हो, अप्सन नम्बर ए हो। Good good good. Option number A Tim Berners Lee है। इन्टरनेटका आविष्कारकर्ता चाहिँ टिम बर्नर्स ली हुन्। अप्सन नम्बर ए भनेकाले चाहिँ मिलाउनु भएको छ। त्यसै गरी क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 ले के भनेको छ? सर्वप्रथम इमेलको सुरुवात अमेरिकामा कहिले भएको थियो भन्ने क्वेसन हेर्नुहोस्। क्वेसन बुझ्नु होला है। सर्वप्रथम इमेलको सुरुवात चाहिँ अमेरिकामा कहिले भएको थियो भन्ने क्वेसन। सन् 1960, सन् 1971, सन् 1980, सन् 1990। ल मिलाउनु सबैले, सबैले है, सबैले जति पनि क्लासमा जोडिनु भएको छ सबैले मिलाउने ट्राई गर्नुहोस्। सर्वप्रथम इमेलको सुरुवात चाहिँ अमेरिकामा कहिले भएको थियो भन्ने क्वेसन कहिले हुन सक्ला? अप्सन नम्बर बी भन्नुभएको छ सन् 1971 है। अप्सन नम्बर बी भनेकाले चाहिँ मिलाउनु भएको छ। रङ भनेकाले सच्याउने है, रङ भनेकाले सच्याउने। सर्वप्रथम इमेलको सुरुवात चाहिँ अमेरिकामा सन् 1971बाट चाहिँ सुरु भएको थियो, 71मा सुरु भएको थियो। अप्सन नम्बर बी भनेकाले चाहिँ मिलाउनु भएको छ। त्यसै गरी क्वेसन नम्बर 5, क्वेसन नम्बर 5 ले के भनेको छ? अप्टिकल फाइबर केसँग सम्बन्धित छ भन्ने क्वेसन ल मिलाइदिनुहोस्। अप्टिकल फाइबर केसँग सम्बन्धित छ? अघि भर्खर तपाईँलाई मैले क्वेसन सेयर गरिदिइसकेको छु, हेर्नुहोस् है। तपाईँलाई अघि भर्खर मैले यो प्र्याक्टिस गराउन लागेको क्वेसन सबै क्वेसनहरू चाहिँ मैले सेयर गरिदिइसकेको छु है, गरिदिइसकेको छु। ल भन्नुहोस् त। अप्सन नम्बर डी भन्नुभएको छ भू उपग्रह र दूरसञ्चार। के रहेछ? भू उपग्रह र दूरसञ्चार। अप्टिकल फाइबर चाहिँ भू उपग्रह र दूरसञ्चारसँग सम्बन्धित छ। अप्सन नम्बर डी भनेकाले चाहिँ मिलाउनु भएको छ है। ल त्यसै गरी क्वेसन नम्बर 6 है, आजको अन्तिम क्वेसन रहेको छ, WWW को पुरा रूप के हो भन्ने क्वेसन ल मिलाउनुहोस्। WWW को पुरा रूप के हो भन्ने क्वेसन है। WWW को पुरा रूप के हुन सक्ला? WWW को पुरा रूप के हुन सक्ला? वर्ल्ड वाइड वेब। के रहेछ? वर्ल्ड वाइड वेब है। WWW को पुरा रूप चाहिँ वर्ल्ड वाइड वेब रहेको छ है। ल तपाईँको क्लास चाहिँ आज यति नै रह्यो। आजको क्लासमा चाहिँ मैले तपाईँहरूलाई यति नै प्र्याक्टिस गराएर भोलि पनि है, भोलि पनि तपाईँहरूले चाहिँ यही समयमा प्र्याक्टिस गराउन तपाईँहरूमाझ उपस्थित हुने नै छु भन्दै आजको यो क्लासबाट चाहिँ म बाहिर चाहे। यदि क्लास लिने हो भने स्क्रिनमा नम्बर देखिसक्नु भएको छ, त्यो नम्बरमा सम्पर्क गरेर मजाले बुझेर चाहिँ क्लास लिन सक्नुहुनेछ भन्दै अब चाहिँ म बाहिर चाहे। हवस् त, धन्यवाद।